सपनीमा सताउने तिमी नै पो हौ कि, सपनीमा सताउने तिमी नै पो हौ कि, नैन बाण चलाउने तिमी नै पो हौ कि। सपनीमा सताउने तिमी नै पो हौ कि, नैन बाण चलाउने तिमी नै पो हौ कि। मुटुमै थ्यौ सधैँ तर खोजे कहाँ कहाँ, मुटुमै थ्यौ सधैँ तर खोजे कहाँ कहाँ, सातै जुनी बिताउने तिमी नै पो हौ कि। बिग्रियो नि केटो हरे सुध्रन्न है भन्थे, बिग्रियो नि केटो हरे सुध्रन्न है भन्थे, यही साँडेलाई तह लाउने तिमी नै पो हौ कि। सपनीमा सताउने तिमी नै पो हौ कि, नैन बाण चलाउने तिमी नै पो हौ कि। मृगतृष्णा पछ्याउँदै दौडिरहे म त, मृगतृष्णा पछ्याउँदै दौडिरहे म त, अमृतधारा वर्षाउने तिमी नै पो हौ कि। घरकी लक्ष्मी नभइकन घरै हुन्न भन्छन्, घरकी लक्ष्मी नभइकन घरै हुन्न भन्छन्, घर मेरो बसाउने तिमी नै पो हौ कि। राहु केतु शनि सबै भागे जीवनबाटै, सगुन बनी छाउने तिमी नै पो हौ कि। प्रिय साहित्य अनुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक नमस्कार। आज 2077 साल चैत 1 गते आइतबार, तदनुसार मार्च महिनाको 14 तारिक 19 माफ गर्नुहोला 2021। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 12:15 बजिसकेको छ। हरेक आइतबार जस्तै आज पनि म नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ उपस्थित हुनुहुन कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर, माफ गर्नुहोला, कार्यक्रमलाई लाइक र कमेन्ट गरेर सेयर गरेर बढीभन्दा बढी सहभागीहरूमाझ, बढीभन्दा बढी साहित्यिक मित्रहरूमाझ पुर्याइदिनु हुन पनि म यहाँलाई हार्दिक निवेदन गर्छु। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि सादर अपेक्षा राखेको छु। यो कार्यक्रमका रेकर्डेड बसाइहरू यहाँहरूलाई थाहै छ, युट्युबमा पनि हेर्न सकिन्छ। त्यसको लागि दिएको च्यानलमा दिएको लिङ्कमा गएर मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्सक्राइब गर्नुहोला र अन्य मित्रहरूलाई पनि यसबारेमा जानकारी दिनुहोला। यति भन्दै गर्दा म यहाँ आएका कमेन्टहरूतर्फ आँखा लगाउँछु। हरिलाल शर्मा सर आइसक्नु भएको छ। नमन सुदर्शन सर, आहा कति मिठो, म त त्यसै लट्ठ भएँ भन्नुभएको छ। धेरै धेरै आभार यहाँलाई। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आजको कार्यक्रमको उठानको रूपमा मैले आफ्नै रचनालाई अगाडि सारेको थिएँ र हरिलाल शर्मा सरको यो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद यहाँलाई। अरुण शान्ति सरले पनि हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। अरुण शान्ति सरले रचना पठाउनु भएको छ, लेख पठाउनु भएको छ मेसेन्जरमा, म अवश्य पनि वाचन गर्नेछु। अरू कोही नभएमा उहाँ नै हुनुहुन्छ सुदर्शन सर, हाहा अति मिठो यो भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। पक्कै पनि यहाँले मेरो फेसबुक पेजमा नजर लगाउनु भयो भने मैले यो रचनालाई केही दिन अगाडि पोस्ट गरेको थिएँ, दुई तिन दिन अगाडि मेरो आफ्नो वालमा र नेपाली साहित्य सुधामा पनि त्यसमा केही क्लुहरू भेटाउनुहुन्छ। बीके मकाजु सरले नमन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ यस कार्यक्रममा। याम खाम्चा मगर आउनुभएको छ, भेरी गुड भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागत छ। सायद पहिलोपल्ट यस कार्यक्रममा देखेको छु म यहाँलाई। यो नेपाली साहित्य सुधाको आँगनमा यहाँलाई हार्दिक स्वागत छ। हरेक आइतबार यो कार्यक्रम सिर्जनाका आवाजहरू लिएर म सुदर्शन पौड्याल यहाँहरू समक्ष उपस्थित हुने गर्छु र आफ्ना रचनाहरूको साथ उपस्थित हुनुहुन पनि यहाँलाई हार्दिक अनुरोध गर्छु।
र यति भनिरहँदा यहाँ मैले रचनाहरू देखिरहेको छैन। यहाँहरूसँग केही रचनाहरू हातमा छन् भने कृपया कमेन्टमा राखिदिनुहोला। जयराम बिडारी सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा पुनः एकपटक। र साथै यस कार्यक्रममा प्रत्यक्ष जोडिएर रचना वाचन गर्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। त्यसको लागि कृपया रिक्वेस्ट पठाउनुहोला, म अवश्य यहाँलाई जोड्नेछु। रिक्वेस्ट पठाउनको लागि यस हजुरको स्क्रिनमा रहेको कल रिक्वेस्ट बटनमा थिच्नुहोला, मैले यता रिक्वेस्ट पाउनेछु। अथवा खालि जोड्नुहोला भनेर लेख्नुहोला, म यहाँलाई अवश्य जोड्नेछु। विमला कोइराला पनि आउनुभएको छ, नमन गुरु भन्नुभएको छ। म गुरु भनिन योग्य त होइन, तर यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, नमन। र यहाँ मैले कल रिक्वेस्ट पाएको छु बीके मकाजु सरको, म यहाँलाई जोड्ने तर्खरमा छु। र हरिलाल शर्मा सरले रचना पठाउनु भएको छ, म यसलाई।
नमस्कार सर, नमस्कार।
नमस्कार मकाजु सर, आरामै हुनुहुन्छ?
एकदम आराम छु सर। अनि सरलाई कस्तो छ?
हजुर हजुर, मलाई पनि ठिक छ। हार्दिक स्वागत छ यस कार्यक्रममा यहाँलाई।
धन्यवाद सर। म
अनि मेरो आवाज राम्रो सुनिएको छ?
एकदम राम्रो सुनेको सर, एकदम राम्रो सुनेको छ आज।
हजुर हजुर, ढुक्क भएँ, किनभने बेला बेला आवाज राम्रो सुनिएको हुँदैन र थाहा हुँदैन यताबाट कस्तो सुनिएछ भन्ने, अनि त्यसले गर्दा।
हजुर हजुर, कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, तर आज चाहिँ एकदम राम्रो सुनिएको छ।
हजुर हजुर
म यति भन्दै विलम्ब नगरिकन एउटा कविता वाचन गर्छु सर।
हजुर, अवश्य सर, अवश्य।
म बीके माकजु, भक्तपुर झोखेलबाट। कविताको शीर्षक छ मन्दिर बाहिरको देवता। म तीर्थालु भक्त एउटा गएँ दूर, म तीर्थालु भक्त एउटा गएँ दूर, सयौँ हजारौँ लाखौँ कोस धाएर दर्शन गर्न देवी र देवता, तर भेटिन कुनै मठ मन्दिरमा साक्षात्कार देवी र देवता। थिएँ बोकेको नैवेद्य फुल अक्षता, फेरि पनि चढाएँ भक्तिपूर्वक मैले त, गरे भक्ति भावले दर्शन, आशिष मागे कयौँ, भजन मन्त्र उच्चारण गरे सयौँ। जब निस्के मन्दिरबाट बाहिर, जब निस्के मन्दिरबाट बाहिर, आशिष पाएँ एक अशक्त वृद्धबाट। थिए उनी दुब्लो पातलो, थिए उनी दुब्लो पातलो, लगाएको लुगा फोहोर मैलो, दारी झुस्स अनुहार फुस्रो, फेरि पनि उनी मनको चहकिलो, बत्ती झैँको उज्यालो। गएँ म उनको नजिक र बसेँ तुसुक्क, गएँ म उनको नजिक र बसेँ तुसुक्क, मलाई हेरे हाँसे उनी मुसुक्क। खुवाएँ मसँग भएको खाना, खुवाएँ मसँग भएको खाना, दिएँ थोरै मसँग भएको दान दक्षिणा। हर्षित हुँदै उनले भन्यो, तिम्रो हरेक इच्छा आकांक्षा पुरा होस्, भगवान तिम्रो दया होस्। त्यो बखतबाट सुखी छु, रोग व्याधिबाट मुक्त छु। तिनी भोका दरिद्रको भेषमा देवता पो रहेछन्। धन्य धन्य साँच्चै म मन्दिर बाहिर देवताले मलाई दर्शन दिएछन्। धन्य धन्य साँच्चै मन्दिर बाहिर देवताले मलाई दर्शन दिएछन्। धन्यवाद।
साह्रै नै मन छुने यहाँले यहाँका रचनाहरूमा यो चेतनामूलक अलिकति समाजको लागि सन्देशहरू यिनीहरू मैले पाएको छु। धेरै धेरै आभारी छु सर, यस्ता मिठा रचनाहरू सुनाउनुहुन्छ र साँच्चै नै हामी सबैको मनमा खट्किरहेको, हामी सबैले विचार गरिरहेको कुराहरूलाई यहाँले शब्दमा उनेर साह्रै नै मिठो रचना बनाउनु भयो। धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्त सर, जोडिएर रचना वाचन गर्ने मौका दिनुभयो, म आभारी भएँ, सरप्रति कृतज्ञ भएँ। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।
हजुर अवश्य सर।
उहाँ हुनुहुन्थ्यो बीके माकाजु सर, भक्तपुर झौखेलबाट। उहाँ यस कार्यक्रममा नियमित रूपमा उपस्थित हुनुहुन्छ र उहाँका रचनाहरूमा एउटा समाजको लागि एउटा मिठो सन्देश हुन्छ हरेक रचनाहरूमा। र त्यस्तै आजको रचना पनि मुटु छुने थियो, मलाई त साह्रै नै मन पर्यो। कता कता देवकोटाको यात्री कविताको झझल्को, उस्तै भावहरूको झझल्को यस रचनामा पाएँ मैले। हरिलाल शर्मा सरले पनि मिठो भाव कवितामा भन्नुभएको छ अवश्य पनि। र म अहिलेलाई हरिलाल शर्मा सरलाई जोड्ने तर्खरमा छु। उहाँले कलमी भन्नुभएको छ। र नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा पुनः एकपटक।
हजुर, एकदमै धन्यवाद। अत्यन्तै खुसी छु, भर्खरै एउटा कविता पनि सुन्न पाएँ मकाजु सरको। हो, एकदम मिठो भाव चाहिँ प्रस्तुत गर्नुभएको छ उहाँले। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो धर्मले पनि त्यही सिकाएको छ, नबुझेर मात्र।
हजुर
18 पुराणमा जम्मा दुईटा कुराहरू छन् भनिएको छ। अरूको उपकार गर धर्म हुन्छ, अरूलाई दुःख देऊ पाप लाग्छ।
हजुर।
यहाँ नबुझेर मात्रै
र सायद यो सम्पूर्ण धर्महरूको निचोड नै त्यही होला, हैन?
हो। हजुर एकदमै सर, त्यसमा कुनै छैन। यो के हो भने ढोँगीहरूले अलिकति बिगारेर मात्रै हो, त्यो दुरुपयोग गरेर।
हजुर
तसर्थ अब धर्मलाई पनि मैले कसरी लिन्छु भन्नुहुन्छ भने यो ल अफ अट्र्याक्सन छ, आफ्नो मनमा जस्तो भावना छ त्यही भावनाले त्यस्तै रूप चाहिँ बाहिर देखिन्छ।
हजुर
त्यो भएको हुनाले मनमा चाहिँ पुण्य भावनाहरू राम्रा राम्रा कुराहरू राखौँ र जसले गर्दाखेरि हामीले राम्रा कुरालाई आफूतिर आकर्षण गर्न सकौँ भन्ने चाहिँ मान्यता हो धर्मको।
हजुर अवश्य।
भएको भएर कुनै पनि धर्मले नराम्रा कुरा सिकाएको छैन। अब यहाँनिर के भने म कुन कुराको अलिकति विरोधी छु भने त्यो धर्म संस्कृतिमा भएका वेद आदि इत्यादिमा भएका ज्ञानका पुस्तकहरूलाई जलाउने कुरासँग मलाई अलिकति बुझ्दैन।
हजुर
किनभने के भन्छ, स्यालले चाहिँ अङ्गुर टिप्न नसकेर अङ्गुर अमिलो छ भन्नु
हजुर अवश्य।
हुन्छ। त्यसकारण धर्मले नराम्रा कुरा सिकाएको छैन, पुस्तक बालेर हुँदैन र त्यसको मर्म बुझ्नुपर्छ।
हजुर
धर्मले भन्न खोजेको पनि के हो भने अरूको सेवा गर, अरूलाई दान देऊ। दान दिएको हुनाले देवता भएका हुन्, आफूलाई मात्रै स्वार्थ पूर्ति गर्यो भने राक्षस हुन्छ। देवता भनेको चाहिँ अरूलाई दिने भएको भएर हो।
हजुर
त्यति कुरा भन्न चाहेँ मैले चाहिँ यहाँ। त्यति भन्दै धर्मको व्याख्या त होइन, मैले मेरो आफ्नो भावना व्यक्त गरेँ।
हजुर अवश्य अवश्य। यो बीके माकाजु सरको रचनाले अहिले यो हाम्रो यो डिस्कसनको उठान गर्यो, हैन?
हजुर हजुर, होइन, उहाँको भावना एकदमै कदर योग्य छ।
हजुर एकदमै एकदमै।
किनभने यस्तो भावना हामी एकदमै कदर गर्छौँ। हामी कदर नगर्दा के भने अरूका कुरा सुन्दै नसुन्ने, आफ्नै लिँडे ढिपी चाहिँ नि आफूले गरेका कुरा सही छ भन्नेसँग चित्त बुझ्दैन हामीलाई।
हजुर हो
अत्यन्तै मननयोग्य छ उहाँको भनाइ, म चाहिँ नि एकदम सम्मान गर्छु।
हजुर
के अरे लक्ष्मीप्रसाद देवकोटाले नि भन्नुभएको छ, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
हो हजुर
मान्छे न जन्मदेखि न चन्दन लाएर आउँछ न जनै, सुकर्म गर्ने ब्राह्मण हो, कुकर्म गर्ने निचो भनेर त गौतम बुद्धले भन्नुभएकै छ।
हजुर हो एकदमै।
मैले मेरो कविता सुनाएँ है त सर।
हजुर हस् सर।
मेरो कविताको शीर्षक खुसी छ।
हजुर
अब सकेसम्म खुसी हौँ, खुसी हुन सक्यौँ भने अरू कुराहरू पनि आफूप्रति आकर्षण गर्न सकिन्छ भन्ने मान्यता मैले राख्छु।
हजुर
त्यो भएको हुनाले खुसी हुने कोसिस सबैले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म खुसी भन्ने कविता लिएर आएको छु।
बिल्कुल बिल्कुल। हजुर
यो शिखरिणी छन्दमा छ, म भन्न चाहेँ।
अवश्य।
रसै रुद्रैश्छिन्न ए मन सब लाग शिखरिणी, माथि गयौँ फेरि झऱ्यौँ,
हजुर
पुगेका डाँडामा रवि सँगसँगै भास्कर पनि सुटुक्कै भागेका रिमझिम नभई बादलसँगै निशाले छोपेकी हतपत गरी धुम्म छ सबै। जुनेली खेल्दैछिन् छुनु मुनु गरी बालक सरी, अगुल्टो आगोको दन दन गरी बल्दछ जति, खरानी हावामा झटपट गरी उड्दछ त्यति, बगैँचा साराले ढकमक फुली ढाक्दछ जति, बढेको बिस्तारै छिन छिन गरी झर्दछ त्यति, हिजोको तन्नेरी झटपट बढी बन्दछ बुढो, खरानी मुर्दाको फुर फुर गरी उड्दछ अहो। चिनेका जानेका मनुज मनुवा बालक भनी, जुटेका दुष्टात्मा जनक जननी मार्दछु भनी, कुरा यो ज्ञानीले छलफल यहाँ गर्दछ अति, नटेर्दा घातीले खल खल पसिना झर्दछ पनि, मरेका देख्दैछौ असल मनुवा दानव सबै जान्छन् सबै। बढेको घैँटोमा, बढेको घैँटोमा छिन छिन गरी बादल अझै, बिलाए जीवात्मा खुबसित कुदी नाटक गरी, बिलाए जीवात्मा खुबसित कुदी नाटक गरी, सबैको पालोमा झटपट उठी जानु छ भनी, सबैको पालोमा झटपट उठी जानु छ भनी, नजान्ने मैले खै, नजान्ने मैले खै, म त अझ यतै पागल जसै, नजान्ने मैले खै, म त अझ यतै पागल जसै, भनेको अज्ञानी झटपट खुसी शङ्कर तसै, भनेको अज्ञानी झटपट खुसी शङ्कर तसै, झटपट खुसी शङ्कर तसै। हस् त, धन्यवाद सर।
हजुर।
मैले यसलाई सिद्धाएँ। अनि म अझ एउटा कविता वाचन गरौँ कि के छ सर?
हजुर, गरौँ सर, अवश्य।
नभए बिदा हौँ। अब कस्तो छ अवस्था त्यति हेरेर मात्रै।
हजुर।
हजुरको भनाइ अब अरूलाई पालो दिएर
नभए म यहाँलाई अब ठाउँ खाली भयो भने म फेरि कल गर्छु नि त।
यसो गरौँ सर, अब म एउटा कविता भने 2 मिनट मात्रै चाहिँ लाग्छ भने उत्तम, किन भन्दा पछिको कुरो क्या हो कसो।
हजुर, अवश्य, स्योर। हजुर, अवश्य।
लाइन काट केही होला। म झ्याउरे छन्दको कविता छ अलिकति। अब मैले के भने कविताको व्याख्या त म गर्दै गर्दिनँ, कविले कविताको व्याख्या गर्ने होइन, कविता आफै बोल्नुपर्छ। र मैले चाहिँ अन्य कुराहरू भन्दाखेरि के भने मैले व्यङ्ग्य गर्ने गर्छु, तर त्यसको उद्देश्य भनेको त्यसले केही सन्देश पुऱ्याओस् भन्ने हुन्छ।
हजुर, अवश्य, बिल्कुल।
त्यति भने अलिअलि व्यङ्ग्यात्मक भाव छ, कसैलाई गाली गरे होइन, पटक्कै छैन, अनुरोध हो।
हजुर, हजुर,
नेपाली सानेको प्रश्न भन्छ कविताले, र कविता आफै बोल्न खोज्छ, आफ्नो कुरा व्यक्त गर्न सक्छ सक्दैन, भर्खरै बालक हो, यहाँहरूले चाहिँ याद गर्नु होला। तोते बोली बोलेछ भने पनि यसले भन्न खोजे यो हो भनिदिनु होला, त्यति भन्छु।
हजुर,
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मेरो होइन है, देवकोटाको भनाइ यहाँहरूलाई थाहा छ।
हजुर
अब मेरो बल्ल मेरो भनाइ आउँछ। शास्त्रीय अनि लोकको छन्द विलुप्त हुँदैछ, शास्त्रीय अनि लोकको छन्द विलुप्त हुँदैछ, संस्कृति अनि संस्कार पनि भागेर जाँदैछ, नेपाली साने देखेर यस्तो धिक्कार मान्दैछ, कसरी होला जोगाई राख्ने उपाय खोज्दैछ, नेताको हुल बिगार्छ देश त्यसैमा भुल्दछ, साहित्यतिर नजर हान्दै बिगार्न खोज्दैछ, साहित्य प्रेमी सचेत बनौ सानेको उद्देश्य, राजनीतिको बेहोरा हेर्दा उदेक लाग्दैछ, साहित्य प्रेमी जुटेर लागौँ साहित्य सेवामा, सर्जक वर्ग कविको साथ प्रशस्त सिर्जना, नेपाली सबै शान्तिका दूत मानिने विश्वमा, शान्तिको साथ जिउने प्रण गर्दछौँ कामना, व्यक्तिको नभई कर्मको पूजा सानेले गर्दछ, बोलेको भन्दा गरेको निको उसले मान्दछ, उद्देश्य बिना बसेर साने कहिल्यै लेख्दैन, उद्देश्य बिना बसेर साने कहिल्यै लेख्दैन, सम्पूर्ण कवि समान देख्छ पर्गेल्ने गर्दैन, गोधुली साथी स्पन्दन अनि समका चौतारी, गोधुली साथी स्पन्दन अनि समका चौतारी, साहित्य सुधा त्यसैमा अनि साहित्य चिनारी, गोधुली साथी स्पन्दन अनि समका चौतारी, साहित्य सुधा यहाँको सुधा होइन है, कतैको सुधा हो हजुर।
हजुर
साहित्य सुधा, साहित्य सुधा त्यसैमा अनि साहित्य चौतारी, चारवटा यिनी समूह सामु सानेको बिन्ती छ, चारवटा यिनी समूह सामु सानेको बिन्ती छ, उद्देश्य के हो यी समूहको आश्चर्य मान्दैछ, उद्देश्य के हो यी समूहको आश्चर्य मान्दैछ, अतिथि बनी गएको साने गरेका व्यवस्था, अतिथि बनी गएको साने गरेका व्यवस्था, कसरी उनी चलेका कुन्नी बुझेन व्यवस्था, कसरी कुन्नी चलेका उनी बुझेन व्यवस्था, व्यवस्था गरे लगारी छाडे सबैले मिलेर, व्यवस्था गरे लगारी छाडे सबैले मिलेर, सानेको मुटु चसक्क दुख्यो उपेक्षा भएर, सानेको मुटु चसक्क दुख्यो उपेक्षा भएर, सानेको मुटु चसक्क दुख्यो उपेक्षा भएर, उपेक्षा भएर। हस्त सर, हार्दिक धन्यवाद।
हजुर। धेरै कुराहरू बताउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। र आशा गरौँ यो व्यङ्ग्यभाव टार्गेटेड इयर भनौँ न, जहाँ पुगेको हो त्यहाँ जान्छ र त्यसले सकारात्मक प्रभाव छोड्छ।
सम्बन्धित व्यक्ति पक्कै पनि सर, किनभने भित्ताका कान हुन्छन्, यो त अवश्य पुग्छ र पुग्नुपर्छ। मेरो अनुरोध पनि त्यही हो, किनभने साहित्य भनेको सबैको हो। कसैलाई लगार्नु अनि ऊबाट एक्सेस वञ्चित गराउनु, उसलाई चाहिँ नि त्यहाँनिर के छ अब त्यो कुरो चाहिँ सारा समूहले राम्रो मान्ने, कसै कसैले चाहिँ नमान्ने, फेरि उस्तै उस्तै समूहहरू किन हो खुन्नी, त्यो कुरो चाहिँ मैले बुझ्न कोसिस गरेको छु।
हजुर
उहाँहरूको उद्देश्य के हो, साहित्य सेवा नै हो भने सायद चाहिँ एउटा कविलाई लगार्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर
म त्यस्तो खराब कवि हुँ जस्तो मलाई लाग्दैन। सानैको चाहिँ कुरो पनि त्यस्तै होला, कतै सानैलाई त्यस्तो परेछ, अनि त्यसपछि मलाई पनि त्यो परेको भएर चाहिँ त्यस्तै त्यस्तै लाग्यो।
हजुर हजुर। हवस् त, धेरै धेरै धन्यवाद यहाँलाई। म अहिले बिदा हुन्छु।
हजुर सर, एकदमै धन्यवाद।
हस्।
ल।
उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर, दुईटा मिठा रचनाहरू सुनाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। लक्ष्मी पोखरेल म्याम आउनुभएको छ, कल रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई एड गर्दैछु। र यस बिचमा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि यस कार्यक्रममा प्रत्यक्ष जोडिएर यसै गरी रचनाहरू वाचन गर्नको लागि रिक्वेस्ट पठाउनुहोला र साथै कमेन्टमा आफ्ना रचनाहरू पनि राखिदिनुहोला भन्ने अनुरोध गर्दै म अहिलेलाई लक्ष्मी पोखरेल म्यामलाई जोड्दैछु। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ पुनः।
हजुर नमस्कार नमस्कार, एकदम खुसी लाग्यो।
हजुरको क्यामेराको एङ्गल अलिकति सिलिङ बढिदिनु।
के भयो मेरो?
हजुर हजुर
यसरी अलि भएन है। हस् ल, म एकैछिन।
हजुर, ठिक छ अहिले।
ठिक छ? हजुर नमस्कार।
हजुर हजुर हजुर, नमस्कार,
हजुर के छ?
स्वागत गरेँ यहाँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ?
हजुर हार्दिक धन्यवाद। हजुर ठिक छ, राम्रो छ।
हजुर हजुर
अब म सम्पूर्ण हेरिराख्नु भएको साहित्य सुधाका स्रष्टाहरूलाई नमस्कार। मेरो कविताको शीर्षक छ ऐना। निहाल्छु एकरासले तिम्रो अनुहार, निहाल्छु एकनासले तिम्रो अनुहार, जहिले पनि उस्तै देख्छु तिमीलाई। भेदभाव गर्दिनौ कहिले, निरन्तर एउटै मुद्रामा देख्छु, बाँच्नु त तिमी जस्तै पो एकनासले। क्षण क्षणमा परिवर्तन छन् दृश्यहरू, न आत्तिन्छौ न मातिन्छौ, कहिले गर्न जानिनौ भेदभाव। जसले पनि जहिले पनि उसै गरी आँखामा टाँसिरहन्छन् तिमीलाई। साधु र चोरहरू, विद्वान र मूर्खहरू, सबैका लागि प्रिय पात्र तिमी। कुमारी वा विवाहित, एकल वा जोडी, सधैँ सबैले उसै गरी हेरिरहने रहेकै हुन्छन्। तिमी भित्र देखिने आफ्नो सग्लो आकृतिलाई पिकासोले भन्दा राम्रो चित्र बिना कलम सर्लक्कै उतार्ने अद्भुत क्षमताको रानी तिमी। तिम्रो क्यानभासमा देखिने भन्दा सग्लो चित्र संसारमा अरू कसैले बनाउन सक्ला? तिम्रो क्यानभासमा देखिने भन्दा सग्लो चित्र संसारमा अरू कसैले बनाउन सक्ला? धन्यवाद। मेरो कविताको शीर्षक थियो ऐना।
हजुर, साह्रै नै मिठो, साह्रै नै बेजोड रचना थियो।
नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हवस् ल, मलाई यस कार्यक्रममा जोड दिनुभएको यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। आगामी दिनमा पनि यसै गरी कविताहरू वाचन गर्न पाऊँ। हवस् त।
हजुर, आगामी दिनमा पनि यसै गरी सुनिरहन पनि पाऊँ।
हजुर हवस्, हार्दिक आभार।
हजुर,
नमस्कार। हवस्, शुभरात्रि।
हस्, नमस्कार, शुभरात्रि।
हवस्।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी पोखरेल म्याम, साह्रै नै मिठो रचना सुनाउनु भयो गद्य कविता ऐना शीर्षकमा। पक्कै पनि ऐना हाम्रो आफ्नै प्रतिबिम्ब हो, यसले धेरै कुराहरू बताउँछ। यसलाई अलिकति मेटाफरिक रूपमा हेऱ्यो भने यसले ऐना हाम्रो आफ्नो मनको पनि प्रतिबिम्ब मान्न सकिन्छ यसलाई। र धेरै धेरै धन्यवाद यहाँलाई यति मिठो रचनाको लागि। सीता पन्त कडेल म्याम पनि आउनुभएको छ यस कार्यक्रममा, हार्दिक स्वागत छ म्याम यहाँलाई। त्यसै गरी नानु दाहाल सुवेदी म्यामले नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत, हार्दिक नमन छ। र दुर्गा छेत्री सरले पनि नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार टक्राएँ मैले। र यसै गरी यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू वाचन गर्नको लागि म यहाँलाई हार्दिक आमन्त्रण गर्छु। कृपया यस कार्यक्रममा जोडिनको लागि कल रिक्वेस्ट पठाउनुहोला। म यहाँहरूलाई समयले प्रविधिले साथ दिएसम्म अवश्य जोड्नेछु र आफ्ना रचनाहरू वाचन गर्ने अथवा भनौँ आफ्ना रचनाहरूलाई अन्य मित्रहरूमाझ पुर्याउने, आफ्ना रचनाहरू सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछु। यति भनिरहँदा म अहिलेलाई अरुण शान्ति अथवा भनौँ अरुण कुमार भुजेल सरले मेसेन्जरमा पठाउनु भएको एउटा छोटो लेख यहाँ समक्ष प्रस्तुत गर्दैछु। साँगुरो बाटो शीर्षकमा यो लेख छ र अरुण कुमार भुजेल सर यस कार्यक्रमका नियमित सहभागी पनि हुनुहुन्छ र उहाँले रचनाहरू पठाउने गर्नुहुन्छ। र यो लेख साँघुरो बाटो यसै क्रममा। बसी बियालोमा बिर्खे काका र ठूला कान्छोको भेट हुने साथै काकाले सुरु गरिहाल्नुहुन्छ, कान्छो, बाटो अन्य आधारभूत आवश्यकता झैँ अपरिहार्य कुरा हो। गल्छेडो, सडक, राजमार्ग अनि जीवन रेखा भन्ने गरिन्छ यसलाई। तर पनि अझ धेरै बुझ्न बाँकी रहेको विषय पनि हो बाटो। हिजो आज विकास अनि परिवर्तन चाहने प्रगतिशील तर संकीर्ण अनि स्वार्थपूर्ण सोच भएका मान्छेको कारणले साँघुरिँदैछ बाटोहरू। यसमै टाँसेर खडा गरिएको हुन्छ अग्ला अग्ला गगनचुम्बी भवन। अझ फेरि बाउन्डरीको नाममा बनाइएका पर्खालले झन झन साँघुरो बन्दै गएको छ बाटो। किनारमा फोहोर मैला थुपार्ने प्रवृत्तिले सुन्दरतामा ह्रास आउनुको साथै वातावरण अति प्रदूषित हुँदै गइरहेको छ। मानिसहरू आफ्नो घर भवन वास्तु अनुरूप सबै व्यवस्था मिलाएर बनाउने गर्छन्। सुन्दर, सुसज्जित अनि आवश्यकता अनुसारका कक्षहरूसँगै भव्य मन्दिर समेत निर्माण गर्छन्। तर कान्छा मन भने त्यस्तै सुन्दर, सफा र फराकिलो बनाउन सकेन मान्छेले। भगवानदेखि इष्टदेव, पितृ, शाखा सन्तानदेखि सबै नाता गोता र कुल कुटुम्ब अनि शुभचिन्तक समेत आउने बाटो भने झन झन साँघुरो। हाम्रो मन मस्तिष्कमा यी बाटाहरू फराकिलो बनुन् भन्ने सोचहरू आउँदैन। कोही अनुभवी र भुक्तभोगीले सल्लाह सुझावहरू दिन चाहे हामी लिन आवश्यक मान्दैनौँ, महत्त्व दिँदैनौँ। हामी सबैमा सर्वसम्पन्नताको अहम र चेतनाको कमी छ। मान्छे गूढ रहस्यबाट विमुख भएको पाइन्छ। बाटो आउनलाई मात्र होइन, जानलाई पनि चाहिन्छ। अझ मुख्य कुरा आएपछि जानै पर्छ। जानु मात्र ठुलो कुरा होइन, गन्तव्यमा पुग्नु नै सफलता मानिन्छ। बाटो सधैँ खुल्ला र फराकिलो हुनुपर्छ, किनकि प्राण रहँदासम्म शरीर निहुराउनु मिल्छ, दोबार्न, कर्काउन, मर्काउन मिल्छ, तर्काउन, फर्काउन पनि मिल्छ। तर कान्छा लास बनेपछि यी सबै कुरा सम्भव हुँदैन। फेरि पनि एक दिन त लास बन्नै छ। त्यो दिन आफैले बनाएको साँघुरो बाटोमा आफ्नै लास नअड्कियोस्। मेरो कुरा सधैँ यस्तै हो। आजलाई भने मेटो मारौँ है। काकाले यसरी कुरा बिसाउनु भएपछि ठुला कान्छो पनि उठ्छ अनि ऊ आफ्नो घरतर्फ लाग्छ। त्यही बाटो भएर जसको व्याख्या भर्खरै सुन्ने सुनाउने भएथ्यो, उही साँघुरो बाटो। अस्तु, यो साँघुरो बाटो शीर्षकको छोटो मिठो लेख अरुण कुमार सुवेद, माफ गर्नुहोला, अरुण कुमार भुजेल सरले पठाउनु भएको थियो दार्जिलिङ भारतबाट। यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। यसै गरी आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूलाई यस कार्यक्रममा हामी सामेल गर्ने गर्छौँ। हुन त यहाँ कविता, मुक्तक, गजलहरू बढी आउँछन्, तर यो कार्यक्रम को सुरुवातमा मैले भने जस्तै आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरू लिएर यस कार्यक्रममा आउनुहोला। यहाँलाई हार्दिक स्वागत छ। र यसै क्रममा मैले भर्खरै यो लेख प्रस्तुत गरेँ अरुण कुमार भुजेल सरको। धेरै धेरै धन्यवाद यति मिठो लेखको लागि। यहाँनिर हरिलाल शर्मा सरले कविता पठाउनु भएको छ। म यो कविता वाचन गर्ने तर्खरमा छु र त्यसै गरी म अहिले कुरिरहेको छु यहाँहरूसँगबाट यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू स्वयं वाचन गर्नको लागि पनि रिक्वेस्ट पठाउनुहोला। यति भन्दै म हरिलाल शर्मा सरको यो सवाई छन्दमा लेखिएको धरती माता आक्रोशमा शीर्षकको यो कविता उठाउँदैछु। धरती माता अति धेरै आक्रोशमा आज, जताततै राक्षसको हुन थाल्यो राज। भारद्वाज विश्वामित्र ऋषि डुल्ने भूमि, राक्षसहरू बनाएका यहाँ रणभूमि। शान्तिदूत बुद्ध अनि भ्रिकुटीको देश, सीता यही जन्मिएकी देवताको बास। संस्कारको यति बेला भयो उठी बास, संस्कृतिको विनाशले विकृतिको त्रास। छोरा छोरी एकै मेरा एउटा मार्छ अर्को, छोरा छोरी एकै मेरा एउटा मार्छ अर्को। चर्का चर्की देख्दाखेरि मुटुभित्र गाँठो, पशु जस्तै बानी पारे मेरा छोरा छोरी। दाजुभाइ आपसमा खोज्न थाले जोरी। संस्कारका पुस्तकहरू जलाएर फाले, सभ्यताको संस्कृतिको विरोधमा लागे। पश्चिमाले वेद बुझी औषधिमा लाग्छन्, मूर्ख मेरा सन्तानले जलाएर फाल्छन्। छन्दार्पण लेखी डुल्ने ब्रह्मघातीहरू, खामले खुम्ले भाषामाथि लेखिहाल बरु। आचार्यको विरोधमा कुर्लिएका तिमी, पिङ्गलको छन्द किन समाएको हो नि। यो साह्रै नै मिठो र एक किसिमले चेतनामूलक अथवा चेतनावर्धक भनौँ समाजको लागि रचना पठाउनु भएको थियो हरिलाल शर्मा सरले। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। र यो सवाई छन्द वाचन गर्दा पनि मलाई साह्रै आनन्द लाग्छ र यहाँले यो जुन मौका दिनुभयो त्यसको लागि म पुनः एकपटक यहाँलाई हार्दिक नमन गरेँ। हा कति सुमधुर वाचन, कविता जीवन्त बनेको छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद मेरो वाचन मन पराइदिनु भएकोमा। र यसै गरी म यहाँहरूसँगबाट रचनाको प्रतीक्षामा रहेको छु। र आफ्ना रचनाहरूले यस कार्यक्रमलाई सिगार्नुहुन, यस कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरू वाचन गर्नुहुनको लागि हार्दिक अनुरोध छ। सीता पन्त कँडेल म्यामले रिक्वेस्ट पठाउनु भएको छ, म यहाँलाई जोड्ने तर्खरमा छु। एडिङ भइरहेको छ, हेरौँ। समयले प्रविधिले साथ दियो भने दिएसम्म हामी सीता पन्त कँडेल म्यामको सुमधुर आवाजमा उहाँका रचनाहरू सुन्नेछौँ। अझै पनि एडिङ भइरहेको छ। यो कहिलेकाहीँ नेट स्लो हुन्छ जसले गर्दा गाह्रो हुन्छ। No answer from the live video guest भनेर आएको छ, उहाँलाई जोड्न सकिएन। म पुनः एकपटक प्रयास गर्छु। अहिले पनि एडिङ भइरहेको छ।
कनेक्टिङ। नमस्कार म्याम, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
नमस्कार सर, नमस्कार। नेपाली साहित्य सुधा पेजबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण प्रिय साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। हेलो,
हजुर, आरामै हुनुहुन्छ?
सुनिरहनु भएको छ मलाई?
हजुर, सुनिरहेको छ।
हजुर सर, एकदम ठिक छु, ठिक छु म एकदम।
हजुर
2-3 पटक भन्दा अगाडि एकचोटि लाइभमा जोडिँदा जोडिँदै नेट स्लो भएर वाचन गर्दा गर्दै त्यत्तिकै छुटेको थिएँ, पछि जोडिनै सकिरहेको थिइनँ म।
हजुर हजुर
आज चाहिँ अलिकति समय मिलाएर हेरिरहेको छु अघिदेखि नै।
हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
अब
आउनुहुन्छ, हाम्रो मनोबल बढाइदिनुहुन्छ। मेरो भनौँ यहाँ कमसेकम कार्यक्रममा उपस्थित भएर। अब कहिलेकाहीँ प्रविधिले साथ दिन्न, त्यो बेग्लै कुरा हो, तर म देख्छु नि यहाँहरू हेरिरहनु भएको छ र त्यसले अलिकति ऊर्जा थपिए जस्तो महसुस हुन्छ।
हजुर सर, अब कहिलेकाहीँ समय मिल्दैन, अब यस्तै हो, कहिले प्राविधिक कारण, कहिले आफ्नै कारण, अब यस्तै यस्तै हुँदाखेरि मिल्दैन, मिल्दाखेरि जे होस् अवश्य जोडिनेछौँ हामी।
हजुर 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 हजुर,
मैले अब रचना सुनाउँदा हुन्छ?
अवश्य अवश्य अवश्य।
मैले आज एउटा आफ्नै रचना वाचन गर्न लागिरहेको छु।
हजुर
एउटा गजल छ।
हजुर
गजल यस प्रकार छ। दुखे पनि दुखेकै समय रुन नपाइने रहेछ, दुखे पनि दुखेकै समय रुन नपाइने रहेछ, दुखे पनि दुखेकै समय रुन नपाइने रहेछ, आमाले बालक सामु बालक हुन नपाइने रहेछ, दुखे पनि दुखेकै समय रुन नपाइने रहेछ, आमाले बालक सामु बालक हुन नपाइने रहेछ, फर्केर आएपछिको तिमी तिमी जस्तै लागेन, फर्केर आएपछिको तिमी तिमी जस्तै लागेन, उही स्वाद तताएको चियामा पुनः नपाइने रहेछ, आमाले बालक सामु बालक हुन नपाइने रहेछ, तिमीलाई आँखाले चुमेर फर्किएकै दिन थाहा भयो, तिमीलाई आँखाले चुमेर फर्किएकै दिन थाहा भयो, स्वामित्वविहीन चिज हेर्न हो छुन नपाइने रहेछ, स्वामित्वविहीन चिज हेर्न हो छुन नपाइने रहेछ, उही स्वाद पुनः तताएको चियामा नपाइने रहेछ, तिमीले उपहारमा इन्द्रेणी दिएपछि रङ्गहीन छु, तिमीले उपहारमा इन्द्रेणी दिएपछि रङ्गहीन छु, तिमीले उपहारमा इन्द्रेणी दिएपछि रङ्गहीन छु, तिरस्कारका व्यञ्जनहरूमा नुन नपाइने रहेछ, स्वामित्वविहीन चिज हेर्न हो छुन नपाइने रहेछ। अन्तिम शेरमा छु।
हजुर
यसो भन्दै रुन परेन तिमी भाग्यमानी छौ, यसो भन्दै रुन परेन तिमी भाग्यमानी छौ। यो चाहिँ मलाई उहाँले भन्नुभएको भनौँ।
हजुर।
यसो भन्दै रुन परेन तिमी भाग्यमानी छौ, पैसाको खातमा प्यारको सुकुन नपाइने रहेछ, तिरस्कारका व्यञ्जनमा नुन नपाइने रहेछ। धन्यवाद।
आहा, साह्रै नै मिठो, साह्रै नै मुटु छुने शेरहरू। हरेक के भन्छ, पहिलो जुन हरफ भन्नुहुन्छ, के भन्छ, मिश्रा, पहिलो मिश्रामा अब दोस्रो मिश्रामा के छ त, के आउँछ भनेर एक किसिमको कौतूहलता एकदमै माथिदेखि तलसम्म मलाई रहिरह्यो।
दुखे पनि
साह्रै नै मिठो लेख्नुभयो म्याम, धेरै धेरै धन्यवाद यहाँलाई।
एकदम धेरै आभारी छु सर, एकदम धेरै धेरै आभारी छु। हजुरहरूका सामु आएर आफ्नो जानी नजानी लेखेका शब्दहरू यसरी पोख्न पाउँदा एकदम धेरै खुसी लाग्छ मलाई।
हजुर हजुर, साह्रै नै मिठो। यसलाई अलिकति यहाँ गाउन पनि राम्रो गाउनुहुन्छ, अलिकति अलि लयमा वाचन गर्नुभयो भने सुन्न सुगन्ध हुन्थ्यो कि?
लयमा चाहिँ अब यसलाई अलिकति मिल्दैन जस्तो लाग्छ मलाई है। मलाई छन्दमा बहरमा लेख्न अलिकति मेसो छैन, त्यही भएर आफूलाई आफू एकदम मनपर्छ मलाई गाउनलाई चाहिँ।
हजुर
त्यही भएर अग्रज स्रष्टाहरूको होइन, भाइ बहिनीहरूको त्यस्तै कतै देखेँ भनेदेखि सोधेर वाचन गरेर राखेको पनि छु।
हजुर
हजुरहरूले वालतिर देख्नु पनि हुन्छ होला।
हजुर, हजुर त्यही देखेर नै भनेको हो मैले।
मलाई एकदमै मन
हजुर
तर आफूलाई लेख्नलाई चाहिँ अब पहिलादेखि नै अभ्यास नभएर होला, अभ्यास गऱ्यो भने त आउँछ, नआउने कुरा त केही पनि छैन होइन।
हजुर हो,
त्यही भएर अलिकति पहिलादेखि नै अभ्यास भएन, त्यही भएर यो अब यत्तिकै अब कसरी भनौँ, छन्द बहर बेगरको लेख्न सिकियो सुरुमै, त्यही भएर अलिकति अभ्यास नभएर हो।
हजुर
तर मलाई अति मनपर्छ छन्दमा, छन्द कविता अति नै मनपर्छ मलाई।
हजुर, एकदमै हामी सबै चाहनौँ।
हस् त सर, अब सबैसँग टाइम दिनुपर्छ, कुरिरहनु भएको हुनुहुन्छ, सबैजना कुरिरहनु भएको होला लाइनमा।
हजुर, हवस् त, हजुर, हवस् त, बिदा हुन्छ अहिले।
अहिलेलाई छुट्छु है त। हस् हस्, शुभरात्रि।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो सीता पन्त कणेल म्याम, साह्रै नै मिठो गजल सुनाउनु भयो। हरिलाल शर्मा सर भन्नुहुन्छ, आहा सीताज्यूले मिठो गजल सुनाउनु भयो, यस्ता गजलले हाम्रो इज्जत बढाएको छ, स्वर अति मिठो छ सीताज्यूको। स्वर मात्र होइन, गजलका भावहरू पनि अत्यन्तै मिठा छन्। र मैले अघि नै भने जस्तै प्रत्येक शेरको अघिल्लो मिश्रा सुनेपछि लाग्छ अब के हुन्छ, अब के हुन्छ, एक किसिमको कौतूहलता उत्पन्न हुन्छ। खास गरी जब त्यसलाई उहाँले दोहोऱ्याउनुहुन्छ त्यसपछि किन नभन्या होला अर्को मिश्रा भनी जस्तो। दुर्गा छेत्री सर कारणवश बाहिर निस्किएको थिएँ भनेर भन्नुभएको छ। अवश्य पनि सर, पुनः स्वागत छ यहाँलाई। यस कार्यक्रममा जोडिनको लागि म हार्दिक अनुरोध गर्छु। यस कार्यक्रममा यहाँको उपस्थिति धेरै समयदेखि भनौँ, धेरै बसाइदेखि देखिएको छैन, त्यसैले यदि मिल्छ भने यस कार्यक्रममा जोडिएर आफ्ना रचना वाचन गर्नको लागि हार्दिक अनुरोध गरेँ दुर्गा छेत्री सरलाई। र त्यसै गरी अन्य उपस्थित जो जति पनि स्रष्टाहरू हुनुहुन्छ, यहाँहरूको रचनाको व्यग्र प्रतीक्षामा छु। यसो भनिरहँदा दुर्गा छेत्री सरले रिक्वेस्ट पठाउनु भएको छ र म उहाँलाई एड गर्दैछु, एडिङ भइरहेको छ, हेरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई यस कार्यक्रममा। नमस्कार सर, स्वागत छ यहाँलाई यस कार्यक्रममा।
कार्यक्रम सञ्चालक लगायत दूर दराजबाट पाल्नुभएका साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर हजुर, आरामै हुनुहुन्छ सर?
मलाई एकदमै अशक्त हुँदै गएको छु, त्यसकारण म आजभोलि त्यति लाइभमा आइरहेको छैन, निकै गाह्रो भइरहेको छ, त्यसकारण
हजुर हजुर, अघिल्लो पटक भन्नुभएको थियो। हामी सबै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र यहाँलाई शक्ति मिलोस् र सकेसम्म स्वास्थ्य लाभ होस् भन्ने हामी सबैको चाहना छ, हामी सबैको कामना छ सर।
धन्यवाद। धन्यवाद। यति भनिरहँदा अब मेरो स्वरले पुग्छ पुग्दैन, यहाँ सुनाए कि सुनाएन यो रचना, मलाई यो रचना सुनाउन मन लागेर लिएर आएको छु, तैपनि मेरो स्वरले त अवश्य पनि पुग्दैन, प्रयास गर्नेछु। म यस्तै घोप्टो परेको छु, अब फर्किन सक्दिनँ, यस्तैलाई स्वीकार गरिदिनु होला।
हजुर अवश्य, नगर्ने कुरै भएन।
मेरो गजल यसरी सुरु हुन्छ।
हजुर
रमल मुसमन सालिममा लेखेको छु बहरमा यो।
हजुर
प्रेम गर्ने जिन्दगीमा, प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। प्रेम गर्न जिन्दगीमा तीर हानी पार्न छेदन, दक्षता छौ मेरी माया। तीर हानी पार्न छेदन, दक्षता छौ मेरी माया। हुन्छ काफी तिम्रो बोली, रेट्न आरा चाहिँदैन। फुलमा पनि हुन्छ माया, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। प्रेम गर्न जिन्दगीमा ऐन धारा चाहिँदैन। देखिएका छन् हजारौँ जाल बुन्ने मित्र कैयौँ। देखिएका छन् हजारौँ जाल बुन्ने मित्र कैयौँ। खेद्न बस्तीबाटै ठुला नीच नारा चाहिँदैन। हुन्छ काफी तिम्रो बोली, हुन्छ काफी तिम्रो बोली, रेट्न आरा चाहिँदैन। फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन। हार खाए जिन्दगीमा जान्छु टाढा बास खोज्दै। हार खाए जिन्दगीमा जान्छु टाढा बास खोज्दै। झिक्छु मैले बेच्छु किडनी, जान भारा चाहिँदैन। खेद्न बस्तीबाट ठुला हो, खेद्न बस्तीबाट ठुला निच नारा चाहिँदैन। हुन्छ काफी तिम्रो बोली, रेट्न आरा चाहिँदैन। भोलि कस्तो हुन्छ थाहा छैन, अहिले चोटमा छु। भोलि कस्तो हुन्छ अहिले, भोलि कस्तो हुन्छ थाहा छैन, अहिले चोटमा छु। दुःख पर्दा तर्किएछौ, भो सहारा चाहिँदैन। झिक्छु मैले बेच्छु किडनी हो, झिक्छु मैले बेच्छु किडनी, जान भारा चाहिँदैन। खेद्न बस्तीबाट ठुला निच नारा चाहिँदैन। हर कदममा हुन्छ बाधा, भिन्न जीवन छैन मेरो। हर कदममा हुन्छ बाधा, भिन्न जीवन छैन मेरो। उड्न देऊ पन्छी जस्तै थुन्न कारा चाहिँदैन।
दुःख पर्दा तर्किएछौ, दुःख पर्दा तर्किएछौ, भो सहारा चाहिँदैन, झिक्छु मैले बेच्छु किड्नी, जान भारा चाहिँदैन। प्रेम गर्ने जिन्दगीमा ऐन धारा चाहिँदैन, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन, फुलमा पनि हुन्छ माया, जुन तारा चाहिँदैन, जुन तारा चाहिँदैन। धन्यवाद।
साह्रै नै कहिल्यै नसिद्धियोस् जस्तो लाग्ने रचना, यहाँको गायन, यहाँको गायनमा जुन झल्केको भावहरू सबैको एउटा सम्मिश्रण जुन प्रस्तुत गर्नुभयो त्यो अत्यन्तै मर्मस्पर्शी र मिठो थियो। धेरै धेरै धन्यवाद सर यहाँलाई यति मिठो रचनाको लागि, र यस्तै मिठा रचनाहरू भविष्यमा पनि सुन्न पाइरहौँ भन्ने हामी सबैको इच्छा चाहना छ। र पुनः एकपटक यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु।
सम्पूर्णको पल शुभ रहोस्। मलाई त चोट सहने बानी परिसकेको छ, सम्पूर्णको पीडा मै माथि थपियोस्, त्यही कामना गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
जय साहित्य सर। उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्री सर। साह्रै नै मिठा मर्मस्पर्शी गजलहरू लेख्नुहुन्छ र उहाँ आफ्ना गजलहरूलाई उनै मर्मस्पर्शी भावहरूका साथ भाका दिनुहुन्छ, लय दिनुहुन्छ। साह्रै नै मन्त्रमुग्ध पार्नुभयो सर। धेरै धेरै धन्यवाद यहाँलाई। यसबिचमा यहाँ हरिलाल शर्मा सरले दुर्गा सरलाई भगवानले शक्ति प्रदान गरून् भनेर लेख्नुभएको छ। अवश्य पनि हामी सबैको हाम्रो इच्छा भनौँ अथवा हाम्रो कामना छ। र त्यसै गरी मीरा नेउपाने गजुरेल म्याम हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। घनश्याम बराल सरले पनि हेरिरहनु भएको छ, आहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अवश्य पनि गजल हामी सबैलाई मन पर्यो। नानु दाहाल सुवेदी म्यामले पनि आहा कति राम्रो भन्नुभएको छ। अम्बिका कार्की म्याम हेरिरहनु भएको छ, नमन भन्नुभएको छ, हार्दिक नमन यहाँलाई। यस कार्यक्रममा स्वागत छ। आफ्ना रचनाहरूका साथ उपस्थित हुनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र यति भनिरहँदा मैले एउटा गजल लिएको छु, सुधीर थापाज्यूले लेख्नुभएको। मैले यसलाई नेपाली साहित्य सुधाको पेजबाट लिएको हुँ। म यो गजल वाचन गर्ने तर्खरमा छु र यो बहरमा लेखिएको छ, तर म यसलाई सरसरी वाचन गर्दैछु। मेरो गाउने त्यति अभ्यास छैन भनौँ। तिमी जिन्दगी यो भएरै त मेरो, तिमी जिन्दगी यो भएरै त मेरो, बनेको छ अझै राम्रो अझै यो कटेरो। सधैँ चन्द्रमा झैँ उदाएर आयौ, सधैँ चन्द्रमा झैँ उदाएर आयौ, दियौ त्यो उजेली हटाई अधेरो। तिमी जिन्दगी यो भएरै त मेरो, बनेको छ राम्रो अझै यो कटेरो। झुलेरै सधैँ यो मुना मञ्जरीमा, झुलेरै सधैँ यो मुना मञ्जरीमा, खुले पालुवाले मनैको पखेरो, बनेको छ राम्रो अझै यो कटेरो। सधैँ चन्द्रमा झैँ उधाएर आयौ, दियौ त्यो उजेली हटाई अधेरो। छरेको छ उस्तै घरैमा प्रकाश, छरेको छ उस्तै घरैमा प्रकाश, बलेको दियो झैं परेली छ मेरो। छरेको छ उस्तै घरैमा प्रकाश, बलेको दियो झैं परेली छ मेरो। बनेको छ राम्रो अझै यो कटेरो। खुसी लिएर आयौ तिमी जिन्दगीमा, खुसी लिएर आयौ तिमी जिन्दगीमा, रमाएर उस्तै हँसाएर फेरौ। यो मिठो गजल सुधीर थापाज्यूले लेख्नुभएको थियो र मैले यसलाई नेपाली साहित्य सुधाको हाम्रो पेजबाट लिएको थिएँ। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। र यति भनिरहँदा म घडीतर्फ आँखा लगाउँछु। यस बेला बेलुकीको 7 बजेर केही मिनटहरू बितिसकेका छन्। नचाहँदा नचाहँदै पनि यहाँहरूसँगबाट मेरो अब छुट्टिने बेला भइसकेको छ। यहाँहरूलाई थाहै छ, यो कार्यक्रम सिर्जनाका आवाजहरू नेपाली साहित्य सुधाको पेजबाट हरेक आइतबार यहाँहरू समक्ष बेलुकी 6 बजेदेखि, नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि करिब 1 घण्टाको लागि म सुदर्शन पौड्यालको साथमा प्रस्तुत हुन्छ। र आगामी हप्ता यहाँहरूसँग यसै गरी यसै समयमा भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा लिन चाहन्छु। बिदा लिन चाहन्छु भन्दा पनि बिदा लिनुपर्ने बेला भएको छ। यहाँहरूको आगामी हप्ता सुखमय बितोस्, स्वस्थमय बितोस्, साहित्यमय बितोस् भन्ने कामना गर्दै म सुदर्शन पौड्याल यहाँहरूसँगबाट आज्ञा चाहन्छु। नमस्कार।